안녕하세요, नमस्कार, म कृष्णगिरी मालिका इन्ष्टिच्युट तथा होस्टेलबाट। आजको क्लासमा हामी यो नयाँ रिभाइज च्याप्टर 2025 को रिभाइज च्याप्टर टेक्स्ट बुकको च्याप्टर 1 सिजाक सुरु गर्न गइरहेका छौँ। च्याप्टर 1 मा के दिएको छ त, यसको परिचय चाहिँ छागी सोगे भन्ने नाम राखिदिएको छ। अहिले चाहिँ 60वटा च्याप्टरलाई 30वटा च्याप्टरलाई त्यो इलसेङ सेङवाल दैनिक जीवनयापन सम्बन्धी कुरालाई राखिदिएको छ भने 31देखि 60सम्म चाहिँ छिकचाङ सेङवाल कार्यस्थलको जीवनयापन भनेको एउटा दैनिक जीवन हामीलाई कम्पनीभन्दा बाहिर चाहिने ज्ञान अथवा चाहिने कुराहरू, आधारभूत कुराहरू, आवश्यकताहरू सम्बन्धी छ भने 31देखि 60सम्म फेरि छिकचाङ भनेको यो कार्यस्थल भनेको कम्पनीमा काम गर्दा आवश्यक पर्ने सबै कुरा, त्यहाँको काम गर्ने तरिका, वातावरण होइन, इक्विपमेन्ट, औजारहरू है, विभिन्न क्षेत्रहरूलाई प्लस गरेर चाहिँ राखेको छ। ओके, पहिलाको च्याप्टरहरूको नाम फेरेको छ अनि छङ्गोमुनमा चाहिँ अलिकति एडभान्समा राखिदिएको छ, जुन हामीले पढ्थ्यौँ पहिला त्यो नै छ है। बुझ्नुहुन्छ, पहिलाकोसँग केही हदसम्म मिल्छ है, च्याप्टरहरू अलिअलि मिल्छ, तर यसले चाहिँ खासमा थप गरेको कुरा के रहेछ त, छङ्गो मुनवा प्लस चाहिँ दुईवटा पार्ट गराएर राख्यो। पार्ट 1 इलसिङ सेङवाल त्यो दैनिक जीवन सम्बन्धी होइन, अनि पार्ट 2 फेरि छिकचाङ सेङवाल है, कार्यस्थलको जीवनयापन सम्बन्धी, त्यसरी चाहिँ राखेको छ। अब एकमा हामी पढ्न गइरहेका छौँ छागी सोगे है। यसलाई के भन्छौँ त, ए छागी सोगे भनेको आफ्नो परिचय, छागी भनेको आफ्नो, सोगे भनेको परिचय, छागी भनेको आफ्नो है, सोगे भनेको के त परिचय। आफ्नो परिचयको बारेमा चाहिँ यो च्याप्टरमा पढ्न गइरहेको छ। ए सोगे हादा भनेको परिचय गर्ने, सोगे हादा भनेको परिचय गर्नु अथवा गराउनु है। यो छागी सोगे हाँस्यो भनेको स्किल टेस्टमा खिनुङ सियम भन्छ। स्किल टेस्ट जुन अब यो थर्ड सिफ्टमा पास हुनुभएको भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ स्किल टेस्टको लागि चाहिँ उहाँहरूले यो छागी सोगेको तयारी गर्नुपर्छ। सेल्फ इन्ट्रोडक्सन भन्छ, आफ्नो परिचय है। ओके, त्यसको टाइम तोकेको हुन्छ, त्यो टाइमभित्रमा चाहिँ भनेर भ्याउने हो, आफ्नो नामदेखि लिएर आफ्नो है जन्ममिति होइन, आफ्नो गाउँ खोयाङ, आफ्नो छुइमी, अनि आफ्नो कोरिया जाने मोक्चक उद्देश्य के सबै कुरालाई डिटेलमा भन्नुपर्छ है। त्यसलाई भन्छ छागी सोगे। यो पार्ट राखिदिएको छ, यो चाहिँ खिनुङ सियम भन्छ। स्किल टेस्टलाई हामी के भन्छौँ कोरियनमा, खिनुङ सियम स्किल टेस्ट है, स्किल टेस्ट भन्छ, सिप परीक्षण है, सिप परीक्षण। यो सिप परीक्षणमा चाहिँ सोध्छ छागी सोगे सिजाकास्यो भनेर भन्छ कोरियनहरूले। कोरियनको अगाडि बसेर हामीले चाहिँ के गर्ने त भन्ने हो। त्यो चाहिँ रेकर्डेड भिडियो नै हुन्छ, भिडियो रेकर्ड पनि गर्ने गर्थ्यो, आजभोलि सायद गर्छ होला है। छागी सोगे भनेको के रहेछ, आफ्नो परिचय है। यो अति इम्पोर्टेन्ट पोइन्ट अफ च्याप्टर राखिदिएको छ, राम्रो टपिक राखेर। ओके, ल अब यसमा पहिलाभन्दा अहिले चाहिँ हेर्नुहोस् त, चित्रहरू पनि मजाले पुरै कलरफुल ओरिजिनल चित्रहरू राखेको छ होइन। र फाइनलमा आउँदाखेरि चाहिँ ब्ल्याक एन्ड व्हाइटै आउँछ। पछि किताब हाम्रो पब्लिस हुँदैछ होइन, किताब आउँछ, त्यो आउँदाखेरि त्यो ब्ल्याक एन्ड व्हाइटमै हुनुहुन्छ है। ओके, अहिले चाहिँ यो हाम्रो यो एप्समा पिडिएफ भएको भएर यो चाहिँ के छ, कलरफुल छ। फाइनलमा आउँदाखेरि के हुन्छ त, हाम्रो ब्ल्याक एन्ड व्हाइट नै हुन्छ है। ल अब यहाँ दिएको छ हेर्नुहोस् त, के भन्यो होला, अनुनारा सारामिम्निका भनेको छ। अनुनारा भनेको कुन देशको, सारामिम्निका भनेको मान्छे, कुन देशको मान्छे हो भनेर प्रश्न गरेको छ। अनु भनेको कुन है, अनु भनेको कुन, के सोद्धाखेरि त ठाउँ स्थान सोद्धाखेरि, ठाउँ स्थान सोद्धाखेरि। अनि अर्को छ फेरि मुसुन, मुसुन भनेको नि कुन, यसले फेरि के सोध्छ त, ठाउँ स्थान बाहेक, ठाउँ स्थान बाहेक अन्य कुरा हो है। ठाउँ स्थान बाहेक अन्य सोध्नु पर्यो भने फेरि मुसुन शब्द प्रयोग गर्ने। जस्तै अनुरुन मुसुन यहीले हो, आज कुन बार हो है, त्यसले ठाउँ स्थान सोध्यो त सोधेन। ठाउँ स्थान सोध्न पर्यो भने अनु शब्द, ठाउँ स्थान बाहेक अन्य कुराहरू सोध्न पर्यो भने मुसुन। मुसुन भनेको कुन अथवा कस्तो भन्ने अर्थ पनि दिन्छ कहिलेकाहीँ है। ओके, अनि यहाँ भन्यो अनुनारा साराम इम्निका भनेको छ। इम्निकाले जहिले पनि के गर्छ त? नाउन प्लस इम्निका, नाउन प्लस इम्निकाले जहिले पनि के गर्छ? प्रश्न गर्छ है। हो अथवा छ डट डट भनेर प्रश्न गर्छ। अनि अर्को फेरि छ नि नाउन प्लस इम्निदाले फेरि के भन्छ त? यसले उत्तर दिने हो है। यसले पनि के भन्छ? हो छ डट डट भन्ने उत्तर दिन्छ। यो याप्पी हो, फर्मल पोलाइट, औपचारिक शिष्टता है, औपचारिक शिष्टता हो, शिष्ट भाषा हो, याप्पी भन्छ, फर्मल पोलाइट है। आइएफपीमा फेरि के थियो त? नाउन प्लस इए र इओ। आइएफपीमा नाउन प्लस इएयो अनि एयो, यसले पनि के भन्छ त? हो छ भन्छ हैन। भवेल इन्डिङ हुँदा ए हो, कन्सोनेन्ट इन्डिङ हुँदा ए है। यो फेरि के हो त? अनौपचारिक शिष्ट भाषामा पर्छ, अनौपचारिक शिष्ट भाषा जसलाई चाहिँ आइएफपी इन्फर्मल पोलाइट। अर्को पनि पढेको थियौँ हामीले, नाउन प्लस इया र या, भवेल इन्डिङ हुँदा या, कन्सोनेन्ट इन्डिङ हुँदा इया। यो फेरि खानमालमा पर्छ, ठाडो भाषा, तुच्छ भाषा, ठाडो भाषा है, खानमाल। ओके, अब फेरि आइएफपी र खानमालमा यसैले प्रश्न पनि गर्छ। यसमा क्वेसन मार्क राखिदियो भने यसैमा के हुने भयो? प्रश्न हुने भयो। यापीमा बस जस्तो इम्निकाले प्रश्न, इम्निदाले उत्तर, यसमा चाहिँ होइन। सूत्र उही हो, भवेल कन्सोनेन्ट छुट्याउने। एन्सर दिन पर्यो भने के हुन्छ कोरियनमा? यसैमा इन्डिङमा फुल स्टप हुन्छ भने प्रश्न गर्नु पर्यो भने क्वेसन मार्क राखिदियो भने के हुन्छ? त्यो प्रश्न हो भन्नु बुझ्नु पर्यो आइएफपी र खानमाल है। सूत्र फेरि के हो त? स्ट्रक्चर एउटै। ल यसलाई पनि लेख्नु होला सबैले। अनि यहाँ भनेको छ छनुन नेपाल साराम इम्निदा भनेको छ, म चाहिँ नेपालको मान्छे हो। छनुन नेपाल साराम इम्निदा भनेको म नेपालको मान्छे हो भनेको छ है। छनुन नेपाल साराम इम्निदा भनेको के रहेछ त? म नेपालको मान्छे हो भनेको है। ल बुझ्नु भएको छ नि यसले भनेको। आरसयो छनुन नेपाल साराम इम्निदा भनेको छ। भनेको च्याप्टर फर्स्टमै हाम्रो नेपालको नाम चाहिँ के गरेर रहेछ त? राखिदिएको रहेछ है। हामी लगायत अझै 16वटा देशमा चाहिँ यो पढाइ हुन्छ है। नेपालसँग लगभग 17वटा देश हो कि यो इपिएस लागू भयो होइन। अहिले चाहिँ नेपाली क्यारेक्टर पनि राखेको छ यसमा, यो च्याप्टरमा। मादु भन्ने नेपाली पनि छ। हामीले खालि रियान र तुवान, सुफिका, मनिका भनेर पढ्थ्यौँ नि, अब नेपाली पात्र पनि पढ्न पाइन्छ मादु भन्ने है। ओके, नेपाललाई नै प्रायोरिटी दिएको छ। बुझ्नुभयो? अनु भनेको रहेछ कुन रहेछ ठाउँ स्थान, मुसुन भनेको नि कुन कस्तो रहेछ। ठाउँ स्थान बाहेक अन्य कुरा सोध्न पर्यो भने मुसुन शब्द प्रयोग गर्ने हो, ठाउँ स्थानको बारेमा मात्र सोध्न पर्यो भने अनु है। त्यसलाई लेख्नु होला, सरल भाषामा मैले लेखिदिएको छु। अनि नाउन प्लस इम्निक्का भनेको प्रश्न हो हैन, प्रश्न गर्छ हो अथवा छ भनेर प्रश्न गर्छ हैन। इम्निक्काले यो बनिक्का भन्ने सम्झिनु पर्यो, जुन दिएको छ नि बनिक्का, निक्का पछाडिमा निक्का इन्डिङ भएको त्यो सम्झे पनि हुन्छ। अनि फेरि उत्तर दिँदाखेरि फेरि इम्निदा है, उत्तर दिँदाखेरि इम्निदा है। यो के रहेछ? औपचारिक शिष्ट भाषा फर्मल पोलाइटमा है, प्रश्न उत्तर गर्ने, प्रश्न गर्ने इम्निक्का, उत्तर दिने इम्निदा। फेरि आइएफपी अनौपचारिक शिष्ट भाषामा भवेल इन्डिङ हुँदा ए हो, कन्सोनेन्ट इन्डिङ हुँदा ए हो अथवा छ भनेर यसले के गर्छ? फुल स्टप राख्दैछ भने कोरियन भाषाको जहिले पनि इन्डिङमा ख्याल गर्नुहोस्, फुल स्टप हुन्छ। नेपालीको के हुन्छ त? पूर्ण विराम हुन्छ। भने चाहिँ कोरियन भाषामा उत्तर दिएको सेन्टेन्सले फुल स्टप जनाउँछ भने त्यसैमा what question राखिदियो भने, क्वेसन मार्क राखिदियो भने त्यसले के गर्यो? प्रश्न। त्यो त चिन्नु पर्यो। अब यसैमा फेरि क्वेसन मार्क राखिदियो भने यसैले के गर्यो त? प्रश्न गर्यो। सूत्र एउटै हो है, भवेल र कन्सोनेन्ट छुट्याउनु पर्यो शब्द पछि। अनि फानमालमा पनि भवेल इन्डिङ हुँदा या, कन्सोनेन्ट इन्डिङ हुँदा या। अब यसैमा फुल स्टपले इन्डिङ गरेको छ भने यो उत्तर हो है, क्वेसनमा राखिदिएको छ भने के रहेछ त्यसले प्रश्न गर्छ भन्ने बुझ्नु पर्यो। क्लियर छ? बुझ्नुभयो? ल म यसलाई मेटेँ है त, त्यसपछि यसलाई नोट त बनाउनु भयो। अब यहाँ दिएको छ, अब यो च्याप्टरमा हेर्नुहोस् त, मुनबब भनेको छ। मुनबब भनेको व्याकरण है, मुनबब भनेको व्याकरण, ग्रामर। ग्रामरमा हामीले इम्निदा भन्ने पढ्यो, यसले उत्तर दिन्छ है। इम्निकाले के गर्छ? प्रश्न गर्छ हो। तर केमा त? याप्पीमा, औपचारिक शिष्टतामा, औपचारिक शिष्टता अथवा शिष्ट भाषामा याप्पी, फर्मल पोलाइट भने है। याप्पी भने के रहेछ? फर्मल पोलाइट ल्याङ्ग्वेज है। अनि अउई भनेको छ, अउई भनेको शब्दार्थ, शब्दार्थ है। शब्दार्थमा हामी पढ्छौँ नारा भनेको देश, इरुम भनेको नाम, देशको नाम है, देशको नाम, विभिन्न देशहरू जुन जुन देशबाट कोरियामा लान्छ 17वटा देश प्लस अन्य पनि प्लस गरेर दियो होला त्यहाँ, त्यो देशको नाम पर्छ। अनि छिगपमेङ भनेको चाहिँ पेसाको नाम, छिगप भनेको पेसा, छिगप भनेको के त? पेसा, अकुपेसन। अनि यहाँ भनेको छ छिगपमेङ है, छिगपमेङ, छिगपमेङ भनेको फेरि पेसाको नाम है। विभिन्न पेसाहरूको हामीले पढेको थियौँ नि, कुकलाई योरिसा छोरिसा भन्छ है, कुकलाई योरिसा छोरिसा भन्छ होइन हो। त्यसै गरी ड्राइभरलाई उन्जनगिसा अथवा खिसानिम अथवा खिसा भन्छ, शिक्षकलाई सन्सेङनिम हो, गृहिणी हाउसवाइफलाई छुबु, प्रहरीलाई खेङछलग्वान है, त्यसै गरी सोबाङग्वान हो। अनि यस्तै यस्तै विविध कुराहरू पढ्यो, मोक्सु सिकर्मी, अबु माझी, नोङ्गु किसान भनेर पढिसक्यौँ होइन हो। त्यही पेसाहरूको बारेमा पनि पढ्छौँ है, त्यही पेसाहरूको बारेमा हामीले डिटेलमा पढ्छौँ है। अनि यहाँ भनेको छ हाक्सुब मोक्फ्यो अध्ययनको विषय है। हाक्सुब मोक्फ्यो भनेको रहेछ अध्ययनको, मोक्फ्यो भनेको उद्देश्य अथवा विषय है, अध्ययनको विषयलाई पनि पढ्छौँ। अब यो अध्ययनको विषयमा के के पढ्ने रहेछ त हेर्नुहोस् त। अनुनारा कुन देशको सारामिन्जी मान्छे हो है, नाउन प्लस इन्जी, बिएसटी प्लस नजी उन्जी पनि पढेको थियो नि हो। कुन देशको मान्छे हो मुखको सोधेर थेदा भाल्छु इत्ता उत्तर दिन सकिन्छ भनेको छ। कुन देशको मान्छे हो सोधेर उत्तर दिन सकिन्छ भनेको छ है। हामीले अब यो च्याप्टर पढिसकेपछि कुन देशको मान्छे हो भनेर त्यसलाई प्रश्न सोध्न सक्छौँ, अनि उत्तर पनि आफूलाई कसैले सोधिहाल्यो भने बाइचान्स तपाईँले उत्तर पनि दिन सक्नुहुन्छ। कोरिया गएपछि सकिन्न। अनुनारा सारा मिनिका भन्यो भने के भन्नुहुन्छ अब? ए छनुन नेपाल सारा मिनिका भनेर यति त सिक्यो नि यो च्याप्टरमा है। यसको यो च्याप्टरको अध्ययनको विषय के रहेछ त? कसैले कुन देशको मान्छे हो भनेर सोध्न पनि सकियो, कसैले सोधिहाल्यो भने थेदा फादा भनेको उत्तर दिन पनि सकियो है। थेदा फादा, थेदा फादा भनेको के हो त? उत्तर दिनु, थेदा फादा है। आरसयो ने थेदा फादा भनेको उत्तर दिनु है। हामीले उत्तर दिन पनि सक्छौँ।
अनि अर्को छ छिगबी मोहेन्जी पेसा के हो, मुखको सोधेर थेदाबालसित उत्तर दिन सकिन्छ भनेको छ। अब कुन पेसाको भनेर सोध्ने अथवा सोधेर उत्तर दिन पनि सकिन्छ होइन, आफूले सोध्न नि पाइयो, आफूले उत्तर दिन पनि सकियो। जस्तै छिगबी मसिमनिका पेसा के हो भनेर सोध्यो कसैले भने तपाईँले के जवाब दिनुहुन्छ त? छनुन हाक्सेङ निदा म विद्यार्थी हो भन्नुहुन्छ। अथवा केही सिप, केही स्किल छ, केही जब गर्दै हुनुहुन्छ भने, जस्तै टिचिङ गर्दै हुनुहुन्छ भने छनुन सन्सेङिमिदा म शिक्षक हो भन्नुहुन्छ। कार्पेन्टर हो भने छनुन मोक्सु इम्निदा भन्नुहुन्छ हो। टेक्निसियन हो भने छनुन खिसुल्जा इम्निदा भन्नुहुन्छ है। आफ्नो पेसा खुलाइन्छ त्यसरी है। पेसाको बारेमा पनि हामीले यो च्याप्टरमा प्रश्न गर्न र उत्तर दिन सिक्छौँ है। बुझ्नुहुन्छ? ल, अनि अर्को छ मुनवा र छङ्बो। मुनवा भनेको संस्कृति, मुनवा भनेको संस्कृति, वा भनेको र, नाउन प्लस वा र ग्वा मैले पढाएँ नि, जसको अर्थ के हुन्छ? रसँग है। भवले निउदा वा, कन्सुले निउदा ग्वा है। लेख्दाखेरि प्रयोग गरिन्छ यो वा र ग्वा कस्तो बेलामा बढी प्रयोग गरिन्छ? लेख्दा। अनि नाउन प्लस हागो, हागोको अर्थ पनि के हो त? रसँग। यो हागो भन्ने शब्द चाहिँ बोल्दा प्रयोग गरिन्छ, बोल्दाखेरि सजिलो हुने भएर बोल्दा हागो प्रयोग गरिन्छ भने लेख्ने क्रममा प्राय जुन औपचारिक रूपमा लेखिन्छ त्यसको औपचारिकता निभाउँदाखेरि हामी के भन्छौँ फेरि? वा र ग्वा, दुइटैको अर्थ हो है। ल, अब मुनवा वा छङ्गो भनेको छ संस्कृति र जानकारी भनेको छ। हाङ्गुके इन्सा एजल भन्छ, कोरियाको अभिवादन को के त शिष्टता, एजल भनेको अथवा मर्यादा भनेको कसरी चाहिँ अभिवादन गर्ने त्यो सम्बन्धित चाहिँ हामी यसमा पढ्छौँ है। मैले तपाईँलाई डिटेलमा भनेको थिएँ, आफूभन्दा ठुलोलाई जहिले पनि के गरिन्छ त? ए आन्नै हाँस्यो भनेर कसरी इन्सा गर्छौँ त? यसरी झुक्छौँ, यो खोके शिरलाई के गर्छौँ? सुगिदा झुकाएर, सुगेस झुकाएर, हरिरुल खुपेस, यो हरि भनेको कम्मर, यो ढाडलाई चाहिँ हामी सुकेस यसरी, सरी खुपेस, यसलाई चाहिँ बेन्ड गरेर बङ्ग्याएर यसरी चाहिँ आन्ने हाँस्यो भन्छौँ है। सबैजनाले उठेर भन्नुहोस् त ल, सिक्न पनि पर्छ है, त्यति ठाडै रूपमा चाहिँ भन्ने होइन। आन्ने हाँस्यो है भनेको यहाँ के भयो त? शिर पनि झुक्यो खोके, अनि हरि पनि यो कम्मर पनि हामीले के गर्छ? बेन्ड गर्यो, बङ्गायो है, दुइटै काम हुने। तर हाम्रो नेपालमा हामी हिंसा गर्दा के गर्छौँ त? यसरी नमस्ते नमस्ते भन्छौँ, नमस्ते भन्छौँ है, ठाडै पनि गरे पनि भयो। अथवा बुवा आमा हजुरबा हजुरआमा हुनुहुन्छ भने हातमै ढोगिन्छ, उस्तै परे खुट्टा पनि दिन्छ, खुट्टामा पनि ढोग्न पुग्छ। त्यो पनि एउटा के हो त? हिंसा। आन्जुसे बस्नु है। ल ओके, त्यो हिंसाको बारेमा, हिंसा गर्ने तरिका। अब हिंसा गरेको तरिकाको बारेमा पनि म यहाँ डिटेलमा भनिदिन्छु। आफूभन्दा ठुलालाई के गरेर रहेछौँ हामी? यो शिरलाई झुकाएर कम्मरलाई बङ्ग्याएर हिंसा गर्छौँ भने आफ्नो छिनान घनिष्ठ साथी आफू समानको व्यक्तिलाई फेरि सोनुल होन्दुल्दा हात हल्लाउने हेलो भन्न पनि पाइयो, अथवा आक्सु आधा हात मिलाउने, हात मिलाउँछ नि हामी है, त्यो गर्न नि पाइयो हो। अनि पहिलोचोटि भेटेको मान्छेलाई हामी के भन्छौँ त? आन्ने घाँस नै भन्छौँ है। छ मान अनुसार पहिलोचोटि भेटेको व्यक्तिलाई हिंसा गर्दाखेरि उमेरले आफूभन्दा जवान छ भने फेरि हामी के भन्छौँ त? सोनुल हन्दुल्दा हात हल्लाएर हेलो आन्ने भन्छौँ, आन्ने भन्छौँ, यसरी सोनुल हन्दुल्दा हात हल्लाउनु। आफूभन्दा जवान भनेको त आफूभन्दा यङ के, आफूभन्दा जुनियर है। आफूभन्दा सिनियरलाई त शिर झुकाएर कम्मर बङ्गाएर, मर्काएर होइन, मर्काउनु त अब नेपाली के छ, बङ्गाउनु पर्यो है। ल बुझ्नुभयो? यो च्याप्टरमा सबै त्यही कुरा दिएको छ। अब यहाँ हेरौँ, अवी इल शब्द अर्थ एक, नारा इरुम भनेको छ। नारा भनेको देश, इरुम भनेको नाम, देशको नाम है, देशको इरुम भनेको नाम है।
खुक्चक पनि भन्छ। खुक्चक भनेको फेरि राष्ट्रियता। खुक्चक, खुक्चक भनेको राष्ट्रियता, राष्ट्रियता है। खुक्का भनेको राष्ट्र, खुक्का भनेको फेरि के हो त? राष्ट्र। खुक्का किन त खुक्का भनिन्छ यसलाई? ग प्लस ग क उच्चारण, क खुक्का। यसमा ग प्लस ज च खुक्चक भन्छ। यसलाई खुक्चक हुन भनेर के भन्छ त? खुक्चक, राष्ट्रियता है। ओके, अवी इल शब्द अर्थ एकमा गयौँ हामी। हेर्नुहोस् त, हाङ्गुक भनेको कोरिया, हाङ्गुक भनेको के रहेछ? कोरिया। नेपाल भनेको नेपाल, नेपाल भनेको नेपाल भइहाल्यो। लाओसु भनेछ, लाओसु र अगाडि आउँदा जहिले पनि सब कोरियन शब्दमा र अगाडि आउँदा रलाई ल उच्चारण। लाओसु भनेको लाओस है, लाओस भन्ने यो देश पनि थपिएको छ। लाओस भन्ने कता छ भन्दाखेरि थाइल्यान्डतिरै छ कि नजिक नजिक। सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? सायद लाओसै होला, थाइल्यान्ड नजिक नजिक हो कि, हेर्नु होला त घर गएर म्यापमा। है। मङ्गोल भनेको मङ्गोलिया, मङ्गोलिया, मङ्गोलिया पनि एउटा ठुलो देश हो है, चाइनासँग सटेको छ नि होइन, नक्सा हेर्नु होला, ठुलो देश हो, एसियन कन्ट्री हो यो है। यहाँ लगभग सबै एसियन नै छ। थोङतिमोर, यो पूर्वी टिमोर चाहिँ यो चाहिँ एसियामा पर्दैन, यो सायद तपाईँको अफ्रिकातिर कता पर्छ है। म्यानमार भनेको म्यानमार, म्यानमार भनेको म्यानमार हो। अब यसलाई म्यानमारलाई हामी के पनि भन्छौँ? बर्मा भन्छौँ नि होइन। फाङ्गुलादेशी भनेको बङ्गलादेश, बङ्गलादेश है। फेतुनाम भनेको भियतनाम, भियतनाम। ओके, आरसयो मसँगसँगै भन्नुहोस्, हाङ्गुक कोरिया, नेपाल नेपाल, थोङथिमोरु पूर्वी टिमोर,
한국, 코리아, 네팔, 네팔, 동티모르, पूर्वी टिमोर,
लाओसु लाओस,
लाओस, Laos,
Mongol Mongolia, Myanmar Myanmar,
Mongol, Mongolia, Myanmar, Myanmar,
फाङ्गुलादेशी बङ्गलादेश,
Bangladesh, Bangladesh, Vietnam, Vietnam,
Vietnam Vietnam. Okay, अर्को छ फेरि Sri Lanka Sri Lanka,
Sri Lanka, Sri Lanka,
Uzbekistan Uzbekistan,
Uzbekistan, Uzbekistan,
Indonesia Indonesia,
Indonesia, Indonesia, 중국, China,
Chunguk China, Cambodia Cambodia,
Cambodia, Cambodia,
Kyrgyzstan Kyrgyzstan,
Kyrgyzstan, Kyrgyzstan,
okay, Tajikistan Tajikistan,
Tajikistan, Tajikistan, 태국, Thailand,
Taeguk Thailand, Pakistan Pakistan,
Pakistan, Pakistan, Philippines, Philippines.
Philippine Philippine है। यो देशहरूबाट कोरियाले के गर्नु रहेछ? नेपाल जस्तै E9 भिजामा E9-1 भन्छ है, गैर व्यावसायिक ऊ भन्छ कि भिजा भनेको अनस्किल अदक्ष कामदारको रूपमा हामी कोरिया जान्छौँ। अब गनौँ त कतिवटा देश रहेछ यहाँ थपेछ यहाँ। यो ताजिकिस्तान भन्ने पहिला थियो, थिएन नि, लाओस थिएन नि, दुईवटा देशलाई थपेको थपेन
दुईटा तिनवटा
भनेपछि कतिवटा देश रहेछ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17
तिनवटा छ।
है। पहिला 15वटा थियो, अहिले दुईवटा थप्यो के, एउटा लाओस र ताजिकिस्तान थप्यो, अर्को कुन थप्यो र?
एउटा यो किर्गिस्तान हो कि के हो?
किर्गिस्तान भन्ने थियो, थियो थियो है।
थियो र।
ल यस्तै गरेर थप्दै जान्छ, उसलाई कहाँ आवश्यक हुन्छ होइन। अब अनु भनेको कुन? अनु भनेको कुन? सारा मान्छे, इरुम नाम, खुक्चक, राष्ट्रियता, नुगु भनेको को? यो वर्ड मिनिङ हो। अब यहाँ छान्छौँ हामीले, हेर्नुहोस् त के भनेको छ, ख्वाङ्गे इनुन गतकिरी एनगे राशि भन्छ। ख्वाङ्गे इनुन भनेको के हो त? सम्बन्धित भएको।
है, सम्बन्धित भएको के भएको रे? सम्बन्धित भएको खतकिरी भनेको कुराहरू बीच है, कुराहरू बीच यहाँनिर आएको जोडा मिलाउनुहोस् भन्छ, जोडा मिलाउनुहोस् भनेको छ है। बुझ्नुहुन्छ? सम्बन्धित भएको कुराहरू बीच, किरी भनेको बीच, खत भनेको कुरा है, किरी भनेको के रहेछ? बीच। यहाँनिर आधा भनेको फेरि जोडा मिलाउनु है, जोडो मिलाउनुहोस् भनेको छ। अब यो नक्सा हेरेर हामी चिन्छौँ कुन देश होला भनेर। ल, यो कुन देशको नक्सा हो त? एकको कम्बोडिया। यस्तो खालको चाहिँ छ नि, यो मन्दिरको चित्र छ क्या कम्बोडियाको, हैन? ल, काम्बोडिया यहाँ छ है। अनि दुईको चाहिँ कुन देश होला? दुईको भन्नुहोस् त, इन्डोनेसिया हो।
इन्डोनेसिया,
अनि तिनको
म्यानमार,
म्यानमार, चारको नेपाल भइहाल्यो, अनि पाँचको फेरि यो तारा भएको फेरि नेपाल है।
भियतनाम।
ल ओके, मुन्बमा जाउँ। हेर्नुहोस् त ग्रामरमा इम्निदा र इम्निका है। मैले अघि डिटेलमा तपाईँलाई भनिसकेँ। इम्निदाले नाउन प्लस के त? इम्निदाले के भन्छ त? हो, हुँ अथवा कहिलेकाहीँ छ भन्ने अर्थ पनि दियो, हैन? अनि यो नाउन प्लस इम्निकाले फेरि जहिले पनि के गर्यो त? प्रश्न गर्यो है। यो के हो, त्यो को हो है, आदि इत्यादि प्रश्न गर्ने भयो, हैन? यो याप्पी भयो, फर्मल पोलाइट, औपचारिक शिष्टता है। यसको बारेमा मैले भने जस्तै यहाँ भनेको छ एमा छनुन उसुफु इम्निदा भनेको छ। छनुन भनेको म चाहिँ, युसुफु इम्निदा भन्छ। युसुफु भनेको युसुफ एउटा व्यक्तिको नाम है। अर्को के भन्ने त? वाङमिन इम्निदा भनेको छ है। छनुन युसुफु इम्निदा। अनि अर्को यो भन्न खोजेको के होला? म चाहिँ युसुफु हो भनेको छ। अनि अर्को पनि छ, अर्को के दिएको छ हेर्नुहोस् त, वाङमिन इम्निदा भनेछ है। वाङमिन भनेको पनि एउटा व्यक्तिको नाम। अनि गाले भनेको छ अनुनारा सारामिम्निका कुन देशको मान्छे हो भन्छ। नाले भन्छ छनुन लाओसु सारामिम्दा, म चाहिँ लाओसको मान्छे हो भन्छ। लाओस भने के हो त? एउटा देश हो है। भनेको यो इम्निदा इम्निका चाहिँ आफ्नो परिचय गर्दा गराउँदा, आफ्नो राष्ट्रियताको बारेमा परिचय गर्दा गराउँदा, पेसाको बारेमा परिचय गराउँदा गराउँदा, सबै कुरालाई परिचय गर्दा गराउँदा प्रयोग गरिन्छ है। अनि एकमा जाउँ, यहाँ भनेको छ हेर्नुहोस् है, फोगी वा खाची सुगो। फोगी वा खाची सुगो भनेको के हो त? उदाहरणमा जस्तै सुगो लेखेर छागी सोगेरो लेखेपछि आफ्नो परिचय गरी हेर्नुहोस् भनेको छ। जस्तै फोगीमा दिएको छ हेर्नुहोस् त, फोगीमा इरुम भनेको नाम, खुक्चक भनेको फेरि राष्ट्रियता। जस्तै नाम के छ त? आगुङ भन्ने व्यक्तिको नाम राखेको छ। यसको राष्ट्रियता के रहेछ त? थोङतिमोर, पूर्वी टिमोर है। ओके, अब यसले भन्दा कसरी भन्छ त? सुरुमा आन्नेगासे हो भन्छ, नमस्कार भन्छ। नमस्कार आगुङ इम्निदा, आगुङ हो भन्छ है। के हो त? आगुङ इम्निदा भनेको हो भनेको है। थोङथिमोरु सारामिम्दा पूर्वी टिमोरको मान्छे हो भन्छ। पूर्वी टिमोरको मान्छे हो भनेको यो कुन देशको मान्छे रहेछ? पूर्वी टिमोर। थोङ भनेको पूर्व हो कि? थोङ भनेको के रहेछ? पूर्व। अब यहाँ इरुम एउटा कुनै राख्ने हो अनि राष्ट्रियता। अब तपाईँले भन्नु पर्यो आन्ने घाँसे भन्नु पर्यो, अनि के भन्ने त? आफ्नो नाम नाम भन्नु पर्यो। जस्तै क्रिसुना इम्निदा भनेर आफ्नो नाम लेख्दा हुन्छ है सबैले आफ्नो। अनि के भन्नुहुन्छ? नेपाल साराम इम्निदा भन्ने है। के भन्ने त? ए नेपाल साराम इम्निदा, आफ्नो नाम लेख्नुहोस् है। आन्नेगासियो नमस्कार, खुरिसुना इम्निदा कृष्ण हो, नेपाल साराम इम्निदा नेपालको मान्छे हो भन्ने है। आफ्नो नाम लेख्ने अनि नेपाल साराम भनेर यो प्र्याक्टिस भइहाल्छ है। ल ओके, अब दुईमा जाउँ। फोगीवा खाच्छी, उदाहरणमा दिए जस्तै गरी फोगीवा खाच्छी भने के रहेछ? उदाहरणमा दिए जस्तै गरी थेवा एफोसे भनेको छ है। उदाहरणमा दिए जस्तै गरी वार्तालाप गरी हेर्नुहोस् भनेको छ है। उदाहरणमा दिए जस्तै गरी के हो त? थेवा एफोसे वार्तालाप गरी हेर्नुहोस् भनेको छ। जस्तै फोगीमा दिएको छ, हेर्नुहोस् त, फोगी भनेको उदाहरण फिलिपिन भनेको के हो त? फिलिपिन एउटा देशको नाम हैन। गाले के भन्यो? अनुनारा सारामिन्निका कुन देशको मान्छे हो भनेको छ। अनि नाले भन्छ फिलिपिन सारामिन्दा, फिलिपिनको मान्छे हो भनेर जवाब दियो है। अब तपाईँलाई पनि म प्रश्न गर्छु, तपाईँले उत्तर दिनुहोस् है। अनुनारा सारामिन्निका
नेपाल सारामिदा।
नेपाल साराम इम्निदा हो। गुड। अब यहाँ म प्रश्न गर्छु, तपाईँले उत्तर दिने है। अनुनारा सारामिन्निका,
대구 사람입니다.
अनुनारा सारामिन्निका,
미얀마 사람입니다.
अनुनारा सारामिन्निका,
캄보디아 사람입니다.
अनुनारा सारामिन्निका
한국 사람입니다.
फाङ्गुल्ला देशी, फाङ्गुल्ला देशी सारामिन्निदा भन्ने है। किन त? र प्लस र ल ल फाङ्गुला देशी सारामिन्निदा भन्ने है। अब आयो हेर्नुहोस् थुत्गी, पहिला चाहिँ थेवा इल थेवा ई भन्ने थियो नि, अब यो पनि के हो त? थेवा इल भनेको एक, वार्तालाप एक भइहाल्यो है। यहाँ भनेको छ आगुङ, नामहरू चेन्ज छ, सबै चेन्ज छ होइन। आगुङ र माधु, आगुङ र माधु भनेको नेपाली क्यारेक्टर हो है, माधु है नेपाली क्यारेक्टर। ओके, आगुङले के भन्छ? आन्नेगासियो नमस्कार भन्छ, नमस्कार। आगुङ इमिदा, आगुङ हो भन्छ है। आगुङ इमिदा भने के रहेछ? हो भन्छ है। थौतिमुरु सारामिम्दा पूर्वी टिमोरको मान्छे हो भन्छ, पूर्वी टिमोरको मान्छे हो है, पूर्वी टिमोरको मान्छे हो भन्छ। अनि माधुले के भन्छ त? आन्नेगासियो नमस्कार, माधु इम्निदा नमस्कार, म मधु हो भने। माधु भनेको मधु के नेपाली है, कोरियनहरूले भन्दा उनीहरूको चाहिँ त्यसरी चाहिँ अलिकति फरक हुन्छ कि है प्रोनाउन्सिएसन, नाम बिग्रिन्छ हाम्रो। जस्तै मेरो नाम कृष्ण थियो, कृष्णा भन्थ्यो, क्रिसु भन्थ्यो, कसैले कसैले क्रिसु भन्थ्यो होइन, क्रिस जस्तै, कसैले क्रिसुना भन्थ्यो होइन, त्यसरी नाम चाहिँ बिग्रिन्छ है। ल किन त हाम्रो कदेखि यहाँसम्म सबै छ नि त अक्षर, उनीहरूको सब छ, अण छैन, द छैन है, हो द त छ, ध छैन होइन, गोर्सी यहाँ छैन होइन, ती यावत कुरा छ नि। उनीहरूको जे अक्षरहरू छन् त्यसैमा के गर्छ उनीहरूले ढाल्ने हो, टोन एउटा चेन्ज हुन्छ कि होइन। ओके, आगुङले के भन्यो? अनुनारा साराम इम्निक्का भन्छ, कुन देशको मान्छे हो भन्छ। अब यहाँ इम्निक्काले के गर्यो त? प्रश्न गर्यो फर्मल पोलाइटमा। अनि माधुले मधुले के भन्यो त? नेपाल साराम इम्दा नेपालको मान्छे हो भन्छ। अब मधु भन्ने क्यारेक्टर आयो कि आएन? नेपालको आयो होइन। सुफिका रियान भन्ने नै अब हामी यसलाई चाहिँ सुन्छौँ है। ल यसको लिसनिङ सुन्नु पऱ्यो भने कहाँ जानुहुन्छ? यहाँ जाने 28 है। अनि त्यसपछि एकैछिन रोक्नु है, यो आउनु पर्यो। अनि यसलाई चाहिँ हामी थेवाइल चाहिँ मजाले यसलाई सुन्छौँ है।
안녕하세요. 아궁입니다. 동티모르 사람입니다. 안녕하세요. 마두입니다. 어느 나라 사람입니까? 네팔 사람입니다.
बुझ्नुभयो? ल अब यहाँ चित्र देखाएको, अब यहाँ हेर्नुहोस्, थेदाबे पुवायो भन्छ, उत्तर दिई हेर्नुहोस् भनेको छ। अब आगुङन अनुनारा सारामिमिका भन्छ, आगुङ कुन देशको मान्छे हो भन्छ। आगुङ कुन देशको मान्छे थियो त? ए अब भन्दा कसरी भन्छौँ त? थुम्थी मोरो साराम इन निदा भन्छौँ है, पूर्वी टिमोरको मान्छे। अर्को छ माधुनुन, माधु चाहिँ अनुनारा सारामिमिका कुन देशको मान्छे हो भन्छ। माधु कुन देशको थियो त? ए नेपाल साराम। उत्तर दिँदा इम्निदा मिल्यो? ए ओके। छेसी थोइन भनेको के त? है छेसी थोइन भनेको के त? यो अभिव्यक्ति भएको दिएको फेवेनुल अभिव्यक्तिलाई है अथवा निर्देशन गरेको सङ्केत गरेको अभिव्यक्तिलाई वाल्यौङ हाय है। वाल्यौङ हादा भनेको त के त? वाल्यौङ हादा भनेको सदुपयोग गरेर, प्रयोग गरेर भनेको है, प्रयोग गरेर थेवाए पस्यो वार्तालाप गरी हेर्नुहोस् भनेको छ है। यहाँ जस्तै जुन चाहिँ दिएको छ नि है एक्सप्रेसनहरू, त्यो एक्सप्रेसनलाई युज गरेर चाहिँ हामी यो वार्तालाप पुरा गर्छौँ। जस्तै भनेको छ फुअङ फेतुनाम साराम भनेको छ। फुअङ चाहिँ कुन देशको मान्छे भनेछ? फेतुनाम साराम। अनि थारिन्दु श्रीलङ्का, श्रीलङ्काको साराम मान्छे भनेको छ। यो एउटा एक्सप्रेसन दिएको छ, त्यसैलाई चाहिँ पुरा गरेर हामी के गर्छौँ, यो वार्तालाप गरी हेर्छौँ है। गाले भन्यो नुगु इम्निका भनेको छ, को हो भनेर सोधेको छ। अनि नाले भन्छ फुअङ इमिदा, फुअङ हो भन्छ। अनि गाले भन्छ अनुनारा सारामिम्निका कुन देशको मान्छे हो भन्छ। अनि नाले भन्छ फेतुनाम सारामिदा भियतनामको मान्छे हो। यहीँ दिएको जुन एक्सप्रेसनहरू थियो यसैलाई युज गरेर हामी के गर्यौँ त, समावेश गरेर के गर्यौँ त, वार्तालाप पुरा गर्यौँ है। ल अब यहाँ भनेको छ फारम उच्चारण है। उच्चारणको बारेमा त हामीले सिकायौँ, अब यसलाई कसरी उच्चारण गर्छौँ त? फारम भने के रहेछ? प्रोनाउन्सिएसन, उच्चारण, प्रोनाउन्सिएसन है। यो त हामीले बेसिक क्लासमा सिकिहाल्यौँ होइन। यसलाई के भन्छौँ हामी? आ अ ओ, आ अ ओ। आगी, आगी भनेको बच्चा। अझे, अझे भनेको हिजो। ओरी, ओरी भनेको हाँस। सकिएला औई शब्द अर्थ दुई। छिगप मेङ भनेको पेसाको नाम, पेसाको मेङ भनेको के रहेछ? नाम है। विभिन्न पेसाको नामहरू दिएको छ, यसको बारेमा पढ्छौँ है। हाक्सेङ भनेको चाहिँ विद्यार्थी। ल म लगभग देखाउने कोसिस गर्छु है, रोक्नु त, धेरै नै दिएछ कि हो, सबै देखिएला सायद, देखिन्न है, काटिन्छ। ल ठिक छ, ठिक छ। ल हाक्सेङ भनेको चाहिँ विद्यार्थी, सन्सेङनिम शिक्षक, वैसावन कम्पनीको कर्मचारी, खुल्लोजा भनेको कामदार, यसलाई खुल्लोजा भन्छौँ है। जहिले पनि न प्लस र ल ल, र प्लस र ल ल। खुल्लोजा भनेको कामदार, मजदुर, कामदार अथवा के त ए मजदुर है। खेङछलग्वान भनेको प्रहरी, प्रहरी। सोबाङवान भनेको फायर फाइटर, दमकल कर्मचारी है, आगो निभाउने व्यक्ति कि। खोङमुवन भनेको चाहिँ सरकारी कर्मचारी। अनि छमवन भनेको पसले। उइसा डाक्टर, खानोसा नर्स। ओके, यौरिसा भनेको कुक, यौरिसा छोरिसा पनि भन्छ है। उन्जन गिसा भनेको ड्राइभर। ओके, हाक्सेङ भनेको फेरि ए विद्यार्थी है। सन्सेङनिम भनेको शिक्षक। खेउसा भनेको फेरि प्रोफेसर। खेउसा भनेको के हो त? प्रोफेसर है। वैसावन भनेको कम्पनीको कर्मचारी। आरसय छिङ्गुदुर ए बुझ्नु भएको छ नि? ल म सँगसँगै भन्ने है। हाक्सेङ विद्यार्थी, सन्सेङनिम शिक्षक, वैसावन कम्पनीको कर्मचारी,
학생 विद्यार्थी, 선생님 शिक्षक, 회사원 कम्पनीको कर्मचारी,
खुल्लोजा कामदार मजदुर, खुल्लोजा नभनेर नोदोङजा पनि भन्छ है इक्जाममा, नोदोङजा।
खुल्लोजा कामदार मजदुर,
नोदोङजा भनेको पनि के हो त? श्रमिक रिलेटेड हो है, मजदुर, श्रमिक अथवा के त मजदुर है। अनि खेङचलगन प्रहरी,
경찰관 प्रहरी,
सोबाङवान दमकल कर्मचारी,
소방관 दमकल कर्मचारी,
खोङमोन सरकारी कर्मचारी,
공무원 सरकारी कर्मचारी, छमन पसले, 의사 डाक्टर, 간호사 नर्स,
छमवन पसले, उइसा डाक्टर, खानोसा नर्स, योरिसा छोरिसा कुक, उन्जनगिसा ड्राइभर अथवा खिसा पनि भन्छ, खिसा अथवा खिसानी है।
요리사 조리사부, 운전기사 드라이버,
खिसा अथवा खिसानी भनेको नि के रहेछ? ड्राइभर, गुरुज्यू भन्नु है। उन्जन गिसा भन्नु र खिसा भन्नु र खिसानिम भन्नु एउटै हो, ड्राइभर हो है। आरसयो ए बुझ्नु भएको छ? लेख्नु है। अनि अर्को छ हेर्नुहोस् त, खिसुल्जा भनेको टेक्निसियन, खिसुल्जा भनेको ए टेक्निसियन है। मोक्सु भनेको सिकर्मी, कार्पेन्टर। नोङ्गु भनेको किसान, अबु भनेको माझी है, फिसरम्यान। ओके ल, अब यसैको आधारमा हामीले त्यहाँ तल चाहिँ जोडा मिलाउँछौँ है। के गर्छौँ त? तल जोडा मिलाउँछौँ है। बुझ्नुभएको छ? ल यो चाहिँ जस्तै यहाँ भनेको छ ख्वाङ्गे इनुन खत्किरी यानगे रासे भन्छ, सम्बन्धित भएको कुराहरूलाई जोडा मिलाउनुहोस् भनेको छ। एकको कोलाई हो? काँचा मोक्सु, ए दुईको, ए तिनको, चारको, ए पाँचको टेक्निसियन है, हो नि। अब त मुनबब इमा जाउँ, ग्रामर दुईमा हेर्नुहोस् त, मुनबबी ग्रामर दुई न अथवा उन भनेको के हो त? नाउन प्लस न अथवा उन भनेको चाहिँ यसले के गर्छ? त्यो सेन्टेन्सको शीर्षकलाई चाहिँ दर्शाउँछ अथवा के गर्छ, कर्तालाई बढी फोकस गर्छ, महत्त्व दिन्छ भनेर मैले सिकाएको थिएँ हैन। यो के मार्कर हो त? सब्जेक्ट हो। सब्जेक्ट प्लस नुन अथवा उन है। भवेल इन्डिङ हुँदा नुन, कन्सोनेन्ट इन्डिङ हुँदा उन, जसको अर्थ चाहिँ भन्ने हुन्छ। यसले बढी कर्तालाई के गरेको छ, त्यो सेन्टेन्सको टपिकलाई चाहिँ बढी सेन्टेन्सको टपिक हो भनेर यसले जनाएको हुन्छ अथवा कर्तालाई बढी महत्त्व दिन्छ, फोकस गर्छ, त्यही बुझ्दा हुन्छ। अब फाचिम छ भने हामी छैन भने है, ओके, यहाँ भनेको छ जस्तै कन्सोनेन्ट भवेल इन्डिङ हुँदा नुन है, फाचिम छैन भनेको के हो त? भवेल इन्डिङ, भवेल इन्डिङ हुँदा नुन। अनि फाचिम छ भने के हो त? फाचिम हुनु भने के हो त? कन्सोनेन्ट इन्डिङ, कन्सोनेन्ट इन्डिङ हुँदा उन है, कन्सोनेन्ट इन्डिङ हुँदा उन, भवेल इन्डिङ हुँदा नुन। जस्तै यहाँ भनेको छ फुखाम उन भनेको छ, छाया उन नुन भनेको छ है। फुखाम चाहिँ छाया चाहिँ भन्ने अर्थ हो। ए उदाहरणमा जाउँ, तुवानुन मोक्सुइमिदा, तुवान चाहिँ सिकर्मी हो भन्छ। अर्को भनेको छ छिन्सु सिनुन वैसावन इम्मिदा भन्छ, छिन्सुसी चाहिँ कम्पनीको कर्मचारी हो। अर्को छारासिनुन, छारासी चाहिँ पाकिस्तान सारामिदा, छारिसी चाहिँ पाकिस्तानको मान्छे हो भनेको है। अब एकमा जाउँ, हेर्नुहोस् त, मानुन गसे है, मिल्ने कुरामा चाहिँ थङ्गुरामी हाँस्यो भनेको छ, सर्कल लगाउनुहोस्। थङ्गुरामी भनेको के हो? गोलाकार। थङ्गुरामी भनेको के हो त? गोलो, गोलाकार है, गोलो लाउने। जस्तै रिरीमा के लाउनु मिल्यो हेर्नु त, भवेल कि कन्सोनेन्ट? भवेल छ नि, त्यही भएर के लाउने? नुन लाउने, नुन। रिरी नुन नुङ्गु इम्दा, रिरी चाहिँ किसान हो भनेको। अनि नाछानान, नाछानानमा हेर्नुहोस् त कन्सोनेन्ट छ, उन लाउने। नाछानानुन थेगुक सारमिदा, नाछानान चाहिँ थाइल्यान्डको मान्छे हो। तिनमा छिसुसी के छ? भवेल एन्डिङ, के भवेल एन्डिङ लाउने कि नुन लाउने? छिसुसी नुन हाक्से इम्दा, छिसुसी चाहिँ विद्यार्थी हो। चारको आगुङ, आगुङ डट डट थोङतिमोरु सारमिदा, आगुङ थोङतिमोरुको मान्छे हो भन्छ। आगुङ उन है, कन्सोनेन्ट इन्डिङ भएको भएर आगुङ चाहिँ थोङतिमुरको मान्छे हो। खारिम, खारिम डट डट अबु इम्निदा भन्छ। खारिमुन, खारिम चाहिँ अबु इम्निदा माझी हो। छमा सुबिका डट डट खानोसा इम्निदा भन्छ। सुबिका नुन, यो भवेल एन्डिङ छ नि त, सुबिका नुन खानोसा इम्निदा, सुबिका चाहिँ नर्स हो। बुझ्नुभयो? भवेल एन्डिङ हुँदा नुन। थङ्गुरामी भनेको के रहेछ? गोलाकार, गोलो, थङ्गुरामी हुन्छ है। ल अब दुईमा जाउँ, हेर्नुहोस् त, ठोगी वा खाच्छी मारे पोस्यो भन्छ। उदाहरणमा दिए जस्तै गरी कुराकानी गरी हेर्नुहोस् भनेको छ। जस्तै ठोगीमा दिएको छ, हेर्नुहोस् त, यसको इरुम नाम के रहेछ त? खाल्लो, खाल्लो नाम रहेछ यसको है। छिकप पेसा चाहिँ के रहेछ? खुल्लोजा, मजदुर रहेछ, कामदार। खाल्लो नुन खुल्लोजा इम्निदा भनेको छ। खाल्लो चाहिँ कामदार हो भनेको छ। यहाँ के सिकाएको त? नुन लाउनु सिकाएको होइन, खाल्लो चाहिँ मजदुर हो कामदार। अब यसै गरेर यहाँ तपाईँले सेन्टेन्स गराउने है, के गराउने त? सेन्टेन्स। ल अब यहाँ हेर्नु, एकमा इरुम इभान छिगप मोक्सु, यसको नाम चाहिँ इभान छ, पेसा चाहिँ मोक्सु सिकर्मी छ। अब इभान चाहिँ सिकर्मी हो भन्न पर्यो, कसरी भन्छौँ? इभानुन, इभान उन हुन्छ, उन लाउने है, के लाउने? ए म एउटा गर्छु यहाँ, इभान नाम उन लाउने, इभान उन के इम्निदा? ए मोक्सु इम्निदा भन्ने एन्सर भयो। बुझ्नुभयो? यो एन्सर के भयो त? सम्दा।
अब इरुममा सुरु छ खानोसा। सुरु चाहिँ खानोसा हो भन्दा के भन्ने? सुरुनुन ए खानोसा इम्निदा भन्छ है, मिलेको छ। अनि आदित वैसावन भन्छ। अब आदेश हुन्, यसमा के लाउने त? उन लाउने। आदेश हुन् वैसावन इम्निदा भन्ने। अनि इरुममा भनेको छ मोनिका, मोनिका चाहिँ सन्सेङ्निम शिक्षक भन्छ। मोनिका नुन सन्सेङ्निम अनि के लाउने? इम्निदा भनेर लगाउने। सकिन्छ। ये अब हामी जान्छौँ थेवाईमा डायलग 2 है, थेवाई डायलग 2 मा जान्छौँ है। थेवा 2 मा भनेको छ नाछानान र खाल्लो बिचको कुराकानी। को को त? नाछानान र खाल्लो बिचको कुराकानी। नाछानानले के भन्छ? आन्याङास्यो नमस्कार भन्छ। छनुन निछानान हुन्छ है, निछानान, निछानान र यहाँ निछानान व्यक्ति भयो अनि खाल्लो है। निछानानले के भन्छ? आन्याङास्यो नमस्कार, छनुन निछानान मिदा नमस्कार, म चाहिँ निछानान हो भन्छ। थेगुक सारामिदा थाइल्यान्डको मान्छे हो भन्छ। अनि खाल्लोले के भन्छ? आन्याङास्यो नमस्कार, छनुन खाल्लो मिदा म खाल्लो हो भन्छ। फिलिपिन सारामिदा फिलिपिनको मान्छे हो। अनि निछानानले के भन्छ त? खाल्लोसी नुन, खाल्लोसी चाहिँ हाक्सेङका विद्यार्थी हो भनेको छ। अनि खाल्लोले जवाब दिन्छ आनी होइन छनुन खुल्लोजा इमिदा, होइन म चाहिँ मजदुर हो भन्छ। मजदुर, खुल्लोजा भनेको त श्रमिक, मजदुर, कामदार है, होइन म चाहिँ कामदार हो भनेर जवाब दिएको छ। को को बिचको कुरा कहाँनिर रहेछ त? निछानान है, निछानान है, निछानान र खाल्लो बिचको कुराकानी। यो चाहिँ कति हो त ट्र्याक नम्बर? 29 हो है, 29।
안녕하세요. 아궁입니다. 동티모르 사람입니다. 안녕하세요. 마두입니다. 어느 나라 사람입니까? 네팔 사람입니다.
कहाँ छ? 30 भनेको त अर्कै प्ले भयो त,
29 हो कहाँ क्या?
यो 29 होला के?
30 रहेछ फेरि।
ल ल ल
안녕하세요. 아궁입니다.
मिल्यो,
동티모르 사람입니다.
तलमाथि गरिदिएर रहेछ कि?
안녕하세요. 마두입니다.
मिल्यो कि मिलेन?
어느 나라 사람입니까? 네팔 사람입니다.
30 ट्र्याकमा गएर 50 गर्नु। फेरि
है फेरि सुन्नु यसलाई, ल तलमाथि हालेछ कि?
안녕하세요. 아궁입니다. 동티모르 사람입니다.
हाँ
30 हो, 30 हो कि सर?
त्यसै हो यो। ल पिडिएफ हो के अरे, त्यही भएर पिडिएफ बनाएर हालेको।
30 हो
त्यसैले
안녕하세요. 마두입니다.
छैन त,
어느 나라
यसमा त छ, मोबाइलमा त छ।
डाउनलोड गर्नु पर्ने रहेछ छुट्टै। मोबाइलमा छ।
गरिया 30मै गरिया थियो।
डाउनलोड गर्नु पर्ने।
त्यसको रोक्नु है। ल डाउनलोड गरौँ एकचोटि।
डाउनलोड।
사람입니까? 네팔 사람입니다.
भयो
नै भएन। केटी बोल्छ कि 30 नम्बर सुरुमा।
31 कहाँ रहेछ त यो?
안녕하세요. 아궁입니다. 동티모르 사람입니다.
भएन त्यो,
안녕하세요. 마두입니다. 어느 나라 사람입니까? 네팔 사람입니다.
छैन है। ठिकै छ, ठिकै छ। ल आजले यति नै गरौँ। हान्ने खासै हो।